नमस्ते भाइ बहिनीहरू, आज हामीले च्याप्टर 40 मा प्लास्टिक होमो भनेको रबरको संयोग भनेको ती वस्तुहरू कसरी उत्पादन गरिन्छ भन्ने विषयमा पढ्यौँ। आजको प्यासेज थियो 친환경 에너지 भनेको वातावरणीय मैत्री ऊर्जा भनेको के हो। आजको ग्रामर थियो भिएसटीमा नुन थेसिने। नुन थेसिनेको अर्थ हो नुको सट्टा, जस्तै इन्स्टेड अफ छारुल मासिनुन थेसिने चिया पिउनको सट्टा मुरुल मास्यायो पानी पिउँछु। खोयाङे थोरागानुन थेसिने इरहाल्केयो गाउँ फर्कनको सट्टा काम गर्छु। नाउनमा थेसिन मात्रै प्रयोग गरिन्छ, जस्तै फाप थेसिने ख्वाइरुल मगयो भातको सट्टा फलफुल खान्छु। ओन्दोङ थेसिने छुमुल छोयो व्यायामको सट्टा नाच्छु। ख्वाइल थेसिने खेरानुल मगयो फलफुलको सट्टा अन्डा खान्छु। दोस्रो ग्रामर छ एक्सन भिएसटीमा ना बायो ए जस्तो छ अथवा दै जस्तो छ, देखेर अनुभव गर्ने, जस्तै खाना बायो जानुभए जस्तो छ अथवा जाँदै गइरहे जस्तो छ। ओना बायो आउँदै जस्तो छ अथवा आए जस्तो छ। फिगा होना बायो पानी आए जस्तो छ, पानी आउँदै जस्तो छ, इरन सिक्रो। इरहाना बायो काम गर्दै जस्तो छ अथवा काम गरे जस्तो छ। मङ्ना बायो खाए जस्तो छ अथवा खाँदै जस्तो छ। जस्तै 친구가 피곤해 보이네요. साथी थकित देखिनुहुन्छ त। अझै नुक्के छाना भयो हिजो ढिलो सुत्नु भए जस्तो छ आदि। यही उसलाई हामी एडजेक्टिभ भिएसटीमा निउनगा बायो उनगा बायो प्रयोग गर्ने गर्छौँ। यसले दिने अर्थ हो जस्तो छ। जस्तै इरी मानुनगा भयो काम धेरै जस्तो छ, चानगा भयो चर्को जस्तो छ, छुनगा भयो जाडो जस्तो छ, थौनगा भयो गर्मी जस्तो छ, नुफुनगा भयो अग्लो जस्तो छ। सेन्टेन्सबाट छुमुनी मानुनगा भयो माग धेरै जस्तो छ, नाल्सीगा तातु थानगा भयो मौसम न्यानो जस्तो छ। तलतिर हेरौँ, यी होसी इन्कीगा मान्ने हो आम्मा कपडा त साह्रै लोकप्रिय रहेछ त, छिरी छौनगा भयो गुणस्तर राम्रो जस्तो छ आदि। आजको हाम्रो प्यासेज अथवा छङ्गो छ 친환경 에너지 भनेको वातावरण मैत्री ऊर्जा भनेको के हो। अब यहाँहरूलाई यो पढाउनुभन्दा अगाडि म एउटा कुरा भन्छु। यो तपाईहरूले यो वर्ड मिनिङ अनुसार लगातार पढ्न खोज्नुभयो भने यो अर्थ बुझ्न गाह्रो हुन्छ। त्यसैले यसलाई सजिलो तरिकाले बुझ्नको लागि म त नेपालीमा लेखेको छ, त्यसलाई घोकेर वर्ड मिनिङ घोक्नुहोस्, मजाले बुझिन्छ यसले दिन खोजेको आशय के हो। अब यसलाई यहाँबाट व्याख्या गरिरहँदाखेरि लामो समय लाग्छ, म सर्टकटमा जान्छु। हेरौँ, 친환경 에너지는 म सरर पढ्छु मात्रै। 친환경 에너지는 환경에 미치는 영향을 최소화하여 환경을 보호하는 데 도움을 주는 에너지로 자연에서 얻을 수 있는 자원을 사용하여 지속 가능한 방식으로 생산합니다. त्यो भनेको के हो भने पर्यावरण मैत्री ऊर्जा भनेर भन्नाले त्यस्तो ऊर्जा हो जसले जुन पेट्रोल, कोइला, ग्यासले एउटा वातावरणलाई दूषित बनाएको छ त्यो भन्दा कम असर पुर्याएर वातावरणको के हो त रक्षा गर्न के हो त मद्दत पुर्याउँछ। र यो ऊर्जा चाहिँ प्राकृतिक स्रोतहरूबाटै प्राप्त गरिन्छ र दिगो तरिकामा के हो त उत्पादन गरिन्छ अथवा लामो समयसम्म टिक्ने गरी के हो त उत्पादन गरिन्छ। अब हेरौँ, 세계 각국은 석유, 석탄, 가스 등의 화석 연료의 사용으로 인한 환경을 파괴와 기후 변화에 대응하기 위하여 친환경 에너지 개발에 힘쓰고 있습니다 भनेर भन्यो। यो भनेको के हो भने अब विश्वभरिका राष्ट्रहरूले यो वातावरण मैत्री ऊर्जा बनाउनको लागि के गर्दैछन् त भन्दाखेरि पढौँ, यो संसारका विभिन्न देशहरूले तेल, कोइला, ग्यास जस्ता जीवाश्म इन्धनको प्रयोगको कारण भन्नाले यो जति तेल, कोइला, ग्यास जस्ता जीवाश्म इन्धनको प्रयोगको कारण भएको वातावरणीय क्षति र जलवायु परिवर्तनको समस्या समाधान गर्नको लागि के हो त पर्यावरण मैत्री ऊर्जा विकासमा के हो त ध्यान दिइरहेको छन्। अब पर्यावरण हामीले अन्तिममा बुझौँ, तेल कोइला र ग्यासको विकल्पमा यो पर्यावरण मैत्री ऊर्जा विकासमा चाहिँ के हो त विकासलाई ल्याउन खोजिएको। अब त्यो पर्यावरण मैत्री विकासका ऊर्जा र माध्यमहरू के के हुन् त त्यो विषयमा जोड्यौँ हामी। यहाँ वर्ड मिनिङ छ। 친환경 에너지 भनेको वातावरण मैत्री ऊर्जा, 환경 वातावरण, 최소화하다नेको न्यून गर्नु, 보호하다 जोगाउनु संरक्षण गर्नु, 자원 भनेको स्रोत, 지속 가능한 भनेको दिगो, 생산하다 उत्पादन गर्नु, 화석 연료 भनेको जीवाश्म इन्धन जुन पेट्रोल तेलहरू भयो, 환경 파괴 भनेको वातावरणीय विनाश, 기후 변화 जलवायु परिवर्तन, 대응하다 सामना गर्नु, 개발하다 भनेको विकास गर्नु। अब हामीले पढ्यौँ वातावरण मैत्री ऊर्जा। अब वातावरण मैत्री ऊर्जा भनेको चाहिँ के हो त, केबाट आधारहरू के के हुन् र उत्पादन के केबाट गरिन्छ हेरौँ। 친환경 에너지에는 태양의 빛을 활용하는 वातावरण मैत्री ऊर्जामा सूर्यको प्रकाशलाई प्रयोग गरी बनाइएको 태양광 에너지 भनेको सौर्य ऊर्जा जुनबाट बिजुली उत्पादन गरिन्छ। अनि 바람의 운동 에너지를 활용하는 풍력 에너지 भनेको हावाको गतिलाई प्रयोग गरेर बनाइएको पवन ऊर्जा। अनि 물의 흐름을 활용하는 भनेको पानीको प्रवाहलाई प्रयोग गरेर बनाएको 수력 에너지 भनेको जलविद्युतीय ऊर्जा। अनि 바다의 조류나 파도 등을 이용하는 해양 에너지 भनेको समुद्रको छाल र लहरलाई ज्वारभाटालाई प्रयोग गरेर बनाइएको सामुद्रिक ऊर्जा। अनि 지구 내부의 열을 이용하는 पृथ्वीको भित्री तापलाई प्रयोग गरी बनाइएको 지열 에너지 등이 있습니다 भनेको भूतापीय ऊर्जाहरू के हो त समावेश छन्। यसबाट एउटा वातावरणीय उसलाई क्षति पुर्याउने भए तापनि के हो त पेट्रोल ग्यास र इन्धन भन्दा के हो त कम मात्रा पुर्याउँछ। त्यसले के हो त गर्दाखेरि वातावरणलाई के हो त संरक्षण गर्न के हो त मद्दत गर्छ भन्न खोजिएको। वर्ड मिनिङ पढौँ। 친환경 에너지 भनेको वातावरण मैत्री ऊर्जा, 태양광 에너지 भनेको सौर्य ऊर्जा, 바람의 운동 에너지 भनेको हावाको गतिशील ऊर्जा, 풍력 에너지 भनेको पवन ऊर्जा, 물의 흐름 भनेको पानीको प्रवाह, 수력 에너지 भनेको जलविद्युतीय ऊर्जा, 바다의 조류 भनेको ज्वार भाटा, 파도 छाल, 해양 에너지 भनेको सामुद्रिक ऊर्जा, 지구 내부의 열 भनेको भित्री पृथ्वीको भित्री ताप, 지열 에너지 भनेको भूतापीय ऊर्जा। अब हामीले के बुझ्नु पर्यो भने 친환경 에너지 वातावरण मैत्री ऊर्जामा के के पर्छन् भन्नाले सौर्य ऊर्जा, पवन ऊर्जा, जलविद्युतीय ऊर्जा अनि सामुद्रिक ऊर्जा अनि के हो त भूतापीय ऊर्जाहरू वातावरणलाई कम असर पर्ने के हो त ऊर्जाको रूपमा लिन सकिन्छ। अब हेरौँ यसको व्यवस्थापन सम्बन्धी के कस्ता कुराहरू लागू हुन्छन् त हेरौँ। 친환경 에너지는 초기 설치 비용이 높아 경제적으로 부담이 될 수 있지만 운영 비용이 낮고 무제한으로 사용할 수 있다는 장점이 있다. अब यो भनेको के हो भने पर्यावरण मैत्री ऊर्जाको सुरुवाती स्थापना लागत के हो त उच्च हुन सक्छ अथवा यसको विकास गर्नको यसलाई बनाउनको लागि लागत के हो त धेरै लाग्न सक्छ, जसले गर्दाखेरि आर्थिक रूपमा के हो त भार पर्न सक्छ, किन धेरै पैसा लाग्ने भएकोले। तर यसको सञ्चालन चाहिँ के हो त सञ्चालनको लागत चाहिँ के हो त कम हुन्छ अनि लामो समयसम्म के हो त प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको के हो त फाइदा पनि छ। लामो समयसम्म प्रयोग गर्न सकिने भएकोले के हो त फाइदा छ। अब यो सेन्टेन्सले के दियो, लागत खर्च धेरै हुन्छ तर सञ्चालन खर्च थोरै छ र लामो समय परिवर्तन गर्न सकिने भएकोले यो के हो त फाइदाजनक छ भन्न खोजिएको। अनि भन्यो 또한 फेरि 화석 연료의 고갈을 막고 온실가스를 줄여 급격한 기후 변화에 따른 재난에 대비할 수 있게 해줍니다 भनेको अब हेर्नु, यसले साथै जीवाश्म इन्धनको समाप्ति रोक्न मद्दत पुर्याउँछ। यो भनेको पेट्रोल, ग्यास अनि कोइलाहरूको समाप्ति रोक्न के हो त मद्दत पनि पुर्याउँछ।
अनि हरित ग्यास घटाएर, हरित ग्यास घटाएको भनेको के हो त? कोइलाहरूबाट उत्पादन हुने, फोहोर मैलाबाट उत्पादन हुने कार्बन डाइअक्साइड, कार्बन, मिथेन ग्यासहरू के हो त घटाएर अनि तीव्र जलवायु परिवर्तनको कारणले हुने विपदको के हो त सामना गर्न सकिन्छ। जस्तै ग्लोबल वार्मिङ भयो, यसले के हो त पृथ्वीको उच्च ताप बढायो, ताप बढाएपछि के हो त जलवायु परिवर्तन भयो। जलवायु परिवर्तन कारणले के हो त कुनै पनि समयमा के हो त विभिन्न के हो त घटना दुर्घटना हुन सक्छ, त्यसलाई के हो त घटाउन मद्दत गर्छ भन्न खोजिएको। अब हेरौँ, छोगी सल्छी फ्योङ भनेको प्रारम्भिक स्थापना खर्च, ख्यङजेजगरो फुदाम भनेको आर्थिक रूपमा दबाब, उन्यङ फ्योङ भनेको सञ्चालन खर्च, मुजेहान भनेको असीमित, वासक यल्यो भनेको जीवाश्म इन्धन जुन पेट्रोल, कोइला, ग्यास आदि पर्छन्, खोगाल भनेको समाप्ति, ओन्सिल खास भनेको हरितगृह ग्यास, हरितगृह ग्यास भनेको कार्बन डाइअक्साइड, कार्बन, मिथेन ग्यासहरू जसले चाहिँ वायुमण्डललाई के हो त प्रभाव पारेर ओजनको तहलाई के हो त नष्ट पार्ने काम गर्छ अनि पृथ्वीमा ताप बढाएर के हो त विभिन्न घटनाहरू निम्त्याउन सक्छ। अनि खुप्क्यखान भनेको तीव्र, किउ फ्याना भनेको जलवायु परिवर्तन, छेनान भनेको प्रकोप। अब हामी छङ्बोको अन्तिम स्टेपमा आइपुगेको छौँ। यो छङ्बोको अन्तिम स्टेपको पाठले हामीलाई दिने शिक्षा भनेको विश्व समुदायले वातावरणीय विनाश रोक्नको लागि कस्तो किसिमको नीति अथवा भूमिकाहरू अपनाउँदै खेल्दै आएको छ भन्ने विषयमा जोड्यौँ। छनसेगेनन भनेको जुन विश्व समुदायले अथवा सम्पूर्ण विश्वले छेसेङ एनर्जी खेबालग्वा काथुन भनेको नवीकरणीय ऊर्जा विकास गर्ने अथवा नयाँ नयाँ ऊर्जाहरूको विकास गर्ने जस्ता, अनि छथान्सो छङ्छेगुरो भनेको कार्बनको नीति कम गर्ने नीतिहरू अपनाई छिगु ओन्नानहाए छुबमिन भनेको पृथ्वीको तापमान बढाउने मुख्य कारण थान्सोए फेछुरुल चुरिगी उये भनेको कार्बनको उत्सर्जनलाई घटाउनको लागि नोर्यखागो स्मिता भनेको प्रयास गरिरहेको छ। यसको मतलब ग्लोबल वार्मिङ गर्ने मुख्य कारण के हो त कार्बन डाइअक्साइड अथवा कार्बनको कारणहरू। यो कार्बन केबाट उत्पादन हुन्छ त कार्बन डाइअक्साइडहरू भन्दाखेरि विभिन्न किसिमका ग्यास, धुवाँ अथवा पेट्रोलहरूबाट के हो त बन्ने गर्छ। यसलाई घटाउनको लागि के हो त विश्व समुदायले के हो त प्रयास गरिरहेको छ अथवा नवीकरणीय ऊर्जा अथवा वातावरण मैत्री ऊर्जा चाहिँ के हो त बढाउने नीति राखेको छ। अब हेरौँ, इए फुङ हाय भनेको यसै अनुरूप खिअब्दुल्दो भनेको कम्पनीहरूले पनि, जो कारखानाहरूले जहाँ बढी इन्धनको प्रयोग हुने गर्छ ती कारखानाहरूले पनि ESG, यसलाई भन्छ इन्भाइरोमेन्टल सोसियल एन्ड गभर्नेन्स, यसलाई नेपालीमा पर्यावरण, सामाजिक र प्रशासन भनिन्छ। ख्यङयङुल थुङहाया भनेको यसको व्यवस्थापन मार्फत, यसको प्रबन्ध मार्फत थान्सो फेछुरिना छावन भनेको कार्बन उत्सर्जन र स्रोत उपयोग जस्ता थुङ्यास भनेको आदि कुराहरूले खिअबी 환경에 미치는 부정적 영향을 최소화하고 있습니다 भनेको यस्ता स्रोत र उपयोग जस्ता कुराहरूले वातावरणमा पर्ने नकारात्मक प्रभावलाई के हो त न्यूनतम बनाउन अथवा घटाउन के हो त प्रयास गरिरहेको छ। कसले? यो ESG ले। अब पढौँ, छन्सेगे विश्व दुनियाँभरि छेसेङ एनर्जी पुनः ऊर्जा भनेको नयाँ ऊर्जाहरू, छथान्सो छङ्छेक भनेको कम कार्बन नीति, छिगु वन्नान्वा पृथ्वीको तापमान वृद्धि अथवा ग्लोबल वार्मिङ, शुभम मुख्य कारण, थान्सो कार्बन, फेछुल उत्सर्जन उत्पादन फैलाउनु, नोर्यखादा प्रयास, फुङहादा यसै अनुरूप। हस्त, धन्यवाद।